नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका लागि नेपाली कांग्रेससँगको सत्ता सहकार्य काँडामा हिँड्नु सरह हुँदै गएको छ। कांग्रेस सामु प्रधानमन्त्री ओली निरीह साबित भइरहेका छन्। ओलीले चाल्न थालेका कतिपय महत्त्वपूर्ण कदममा कांग्रेसले लगाम लगाइरहेको छ। यो श्रृङ्खला ओलीको चीन भ्रमणको मुख्य एजेन्डासम्म पुगेको छ। चीन भ्रमणको पूर्व सन्ध्यामा ओलीले सोमबार पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँग लामो छलफल गरेका थिए। प्रधानमन्त्री निर्वाचित भएपछि पहिलो पटक राजनीतिक भ्रमणको रूपमा चीन जान लागेका ओलीमाथि राजनीतिक, आर्थिक र भूराजनीतिक दबाब छ। त्यही दबाबले गर्दा ओली निर्णायक तयारीमा पनि देखिएका छैनन्। अर्थात् ओलीले राजनीतिक भ्रमणमा क्रमभङ्गता गरे पनि आर्थिक विकासका लागि क्रमभङ्ग हुने गरी सम्झौता गर्ने सम्भावना भने कम हुँदै गएको छ। त्यसको प्रष्ट सङ्केत पूर्व प्रधानमन्त्रीहरूलाई सुनाएका छन्। ओलीले सोमबार पूर्व प्रधानमन्त्री एवं पूर्व परराष्ट्र मन्त्रीहरूका लामा र बुँदागत सुझाव सुने। त्यसमा चिनिया सहायता परियोजना बीआरआईमा सम्झौता गर्ने वा नगर्ने भन्नेमा द्विधा देखियो। अनि ओलीले त्यसको जवाफमा बीआरआईमा सम्झौता गर्ने वा नगर्ने खास धारणा दिएनन्, तर चीनबाट ऋण नलिने भन्ने दोहोऱ्याए, जुन 7 मङ्सिरमा दरबार मार्गको जागरण सभामा पनि भनेका थिए। त्योभन्दा अघि मन्त्रीपरिषद बैठकमा पनि ओलीले ब्रिफिङ गरेका थिए, चीनसँग ऋण लिने गरी सहमति हुँदैन। तीन स्थानबाट एकैथरी अर्थात् चीनबाट ऋण नलिने अभिव्यक्ति दिएर ओलीले बीआरआई कार्यान्वयन योजनामा सम्झौता नगर्ने सङ्केत गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवासहित प्रवक्ता प्रकाशशरण महतले सार्वजनिक रूपमै बीआरआईको ऋण लिन नहुने बताउँदै आएका छन्। बीआरआई परियोजनामा अनुदान, सहुलियत ऋण र व्यापारिक ऋणका विकल्पहरू छन्। अनुदान मात्रै लिने भन्नु चाहिँ घुमाउरो रूपमा बीआरआई स्वीकार गर्दिन भन्ने हो। त्यसकारण ओली कांग्रेसको दबावमा झुकेको अर्थमा विश्लेषण हुन थालेको छ। सत्ताको निरन्तरताका लागि देउवाको दबावमा बीआरआई कार्यान्वयन योजनामा सम्झौता नहुने सङ्केत देखिएको छ। भ्रमणको सुरुको तयारीमा तीनवटा एजेन्डा प्राथमिकतामा थिए। एक, बीआरआई परियोजना कार्यान्वयन सम्झौता, दोस्रो पोखरा विमानस्थल ऋण मिनाहा र तेस्रो ट्रान्समिसनलाई विस्तार। यी तीनवटै योजनामा अगाडि बढ्ने ओलीको सङ्केतकै कारण देउवाले दबाव बढाएका छन्, जसले गर्दा कार्यान्वयन सम्झौता र पोखरा विमानस्थल ऋण मिनाहाको सौदाबाजी हुने सम्भावना थियो। तर यी दुवै एजेन्डा प्रधानमन्त्रीको भ्रमणको मुख्य एजेन्डा नहुने सम्भावना बढेको छ। एमाले स्रोतका अनुसार ओली र देउवाबीच यी विषयलाई अहिले प्राथमिकता नदिने अनौपचारिक सहमति भएको छ। त्यसमा भूराजनीतिक कारण पनि जोडिएको स्रोतको दावी छ। ओली अझै पनि भारतलाई चिढ्याउने पक्षमा छैनन्। त्यसैले भारतलाई चिढ्याउने गरी बीआरआईमा सम्झौता गर्ने मोडमा ओली नदेखिएको पनि एमाले स्रोतको दावी छ। त्यसो त अहिलेको सरकारमाथि अमेरिकी दबाव पनि त्यति नै परेको छ बीआरआई अघि नबढाउनका लागि। सम्भवतः त्यही बुझेर हुन सक्छ पूर्व परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनीले चीनबाट मात्रै ऋण लिन्न भन्ने नीति बनाउन नहुने सुझाव प्रधानमन्त्री ओलीलाई दिएका थिए। त्यति मात्रै होइन, अहिलेको समयमा अन्य देशहरूले पनि अनुदान नदिने अवस्था रहेका कारण चीनको ऋण लिन्न भन्नु गलत भएको लोहनीको तर्क थियो, जुन तर्क लोहनीले प्रधानमन्त्रीलाई सुनाएका थिए। उनले भनेका थिए, राष्ट्रिय हित अनुकूल हुने गरी जहाँबाट ऋण लिए पनि हुन्छ। त्यसमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनाल, नारायणकाजी श्रेष्ठ लगायतका नेताहरूले पनि साथ दिएका थिए। कांग्रेस मात्रै विपक्षमा उभिएको थियो, तर ओली त्यही कांग्रेसको लाइनमा उभिएका छन्। त्यसैले सरकार बचाउने र गठबन्धनको निरन्तरताका लागि ओलीले देउवाको दबावलाई स्वीकार गरेको विश्लेषण भइरहेको छ। ओलीले काठमाडौँमा पूर्व प्रधानमन्त्रीहरूसँग छलफल गरिरहेका बेला कांग्रेस सभापति देउवा भने जनकपुर पुगेका थिए। जनकपुर पुगेर देउवाले चीनसँग ऋण नलिने अडान दोहोऱ्याएका थिए। त्यसो त देउवाले अहिले मात्र होइन, 2078 फागुनमा नेपाल भ्रमणमा आएका चिनिया विदेश मन्त्री वाङ यीलाई पनि त्यही सन्देश दिएका थिए। अर्थात् कांग्रेस बीआरआई अगाडि बढाउन नहुने पक्षमा छ। संयोग चाहिँ बीआरआईका जति पनि प्रयासहरू भएका छन् ती सबैमा कांग्रेस जोडिएको छ। बीआरआई परियोजनालाई सहयोग गर्न स्थापित एसियाली इन्फ्रास्ट्रक्चर बैङ्कको नेपाल संस्थापक सदस्य हो। जति बेला अर्थमन्त्री रामशरण महत थिए र उनी चीन गएर सहमति गरेका थिए। अनि बीआरआई परियोजना अगाडि बढाउने सहमति गर्दा परराष्ट्र मन्त्री प्रकाशशरण महत थिए र उनले नै उक्त सहमतिमा हस्ताक्षर गरेका थिए। अहिले चर्को विरोधी चाहिँ तिनै महत देखिएका छन्। त्यो चाहिँ आश्चर्यको विषय बनेको छ। त्यसो त अघिल्लो कार्यकालमा ओलीले पनि बीआरआई अगाडि बढाउन चाहेका थिएनन्। चिनियाहरूले निकै प्रयास गरेका थिए कार्यान्वयन योजना सम्झौता गर्न, तर ओलीले 3 वर्ष कार्यकालमा उक्त सम्झौतामा ध्यान दिएनन्। बरु अमेरिकी सहायता परियोजना एमसीसी अगाडि बढाउन चाहेका थिए। त्यसैले कांग्रेसको अहिलेको दबाव ओलीका लागि राहतको आधार भएको पनि विश्लेषण भइरहेको छ। ओलीमाथि यसअघि पनि कांग्रेसले लगाम लगाउँदै आएको छ, चाहे त्यो मन्त्रीमण्डल फेरबदलको ओली योजना होस् वा राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारी। ओली अघि बढ्न चाहेका यस्ता अनेक योजनामा सत्ता साझेदार दल कांग्रेसले लगाम लगाउने गरेको छ।